आइतबार बिहानै विद्यार्थीहरू विद्यालय जान तयार भएका थिए, तर एकाएक विद्यालय बन्द भन्ने खबर आएपछि विद्यार्थी र अभिभावक अन्यलमा परे। कसले र किन विद्यालय बन्द गराएको हो भन्ने जानकारी कसैलाई छैन, तर हल्लै हल्लामा विद्यालयहरू बन्द भए। विद्यालय हिँडेका बालबालिका घर फर्किन बाध्य भए। शैक्षिक सत्रको अन्तिम परीक्षा र एसईई परीक्षाको तयारीमा रहेका विद्यार्थीहरूले आफ्नो भविष्यमाथि खेलवाड नगर्न माग गरेका छन्।
अब स्कुल बिदा भयो भने, जस्तै अब यस्तो बन्दहरू भयो भने होइन, स्टुडेन्टलाई चाहिँ धेरै असर पर्छ। किनभने अब हरेक स्टुडेन्टले त अब आफ्नो के के भन्छ त्यो लाइफमा केही एम त बनाएको हुन्छ नि होइन। अब त्यो एम उनीहरूको अब सायद चकनाचुर पनि हुनसक्छ होइन।
यो बन्द चाहिँ यो चाहिँ हुनु नै एकदम नराम्रो कुरा हो, किनभने हाम्रो अहिले पनि यो अझै फाइनल इक्जामहरू आउँदैछ अनि यसमा नि अझै कोर्सहरू सिद्धिएको हुँदैन, रिभिजन गर्न पाइन्न अनि यो अझै बन्द भएपछि क्लास पनि हुँदैन र अझै हामीलाई अझै आफ्नो कोर्सहरू सिद्ध्याउन टाइम लाग्छ, अझै इक्जामको लागि प्रिपेयर पनि हुन सकिन्न। त्यही भएर यो चाहिँ एकदम नभइदिएकै राम्रो, यो हुनु एकदम नराम्रो भयो आज चाहिँ।
त्यही अब बन्द नहोस्, अब उहाँहरूलाई अब त्यस्तै केही अब प्रब्लम छ भने चाहिँ स्टुडेन्टहरूलाई चाहिँ इफेक्ट नपरोस्, उहाँहरूको छुट्टै नै अब केही गर्नु मन छ भने आफै नै त्यो प्रब्लमलाई सल्भ गरेर स्कुलहरू कलेजहरू चाहिँ बन्द नगरोस्।
विद्यालयलाई शान्ति क्षेत्र बनाउने दलहरूको प्रतिबद्धता कागजमा मात्र सीमित भएको छ। देशको मेरुदण्डको रूपमा शिक्षालाई लिइन्छ, तर आफ्नो स्वार्थका लागि लाखौं विद्यार्थीको भविष्यमाथि खेलवाड गर्दै शैक्षिक संस्थालाई निशाना बनाइन्छ। अभिभावक र शिक्षा क्षेत्रका सरोकारवालाहरूले प्रतिबद्धता कार्यान्वयन गर्न सरकार र राजनीतिक दलहरूलाई आग्रह गरेका छन्।
होइन, जुन राजनीतिक कुसंस्कारकै रूपमा हेर्छु म, किन भन्दा शिक्षा क्षेत्रलाई बन्धक बनाएर राजनीतिक अभिष्ट पुरा हुँदैन। यो चाहिँ हिजो पनि हो, आज पनि हो, भोलि पनि त्यो मान्यता हुन्छ। हामी राजनीतिक शिक्षाकर्मी भएको नाताले हामी त्यसमा अडिग छौँ। हो, अब द्वन्द्वको क्रममा विद्यार्थी सङ्गठन, शिक्षासँगै सम्बन्धित सङ्गठनका नेताहरूलाई यदि शैक्षिक हिसाबमा उहाँहरू अगाडि बढ्नु भएको छ भने राज्यले पनि विचार गर्नुपर्छ र उहाँहरूले आफ्नो के अरे शैक्षिक धरातल, विद्यार्थी सङ्गठनको धरातललाई पनि कायम गर्नुपर्छ।
फाइनल एक्जाम पनि आइरहेको छ, अब अहिले डिस्ट्रिक्ट लेभलको एक्जाम पनि छ, एसएलसीको चाहिँ एक्जाम पनि छ आउँदो अब 18 के अरे 8 गतेदेखि होइन। त्यतिखेर रिपिटेसनको बेला छ, उनीहरूलाई पढ्न लगाउने बेला छ। त्यसो भएको हुनाले उनीहरूको ध्यानलाई चाहिँ केन्द्रित गराउनु पर्ने परिस्थितिमा बन्द भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई पनि समस्या होइन।
लोकतन्त्रको सुन्दर पक्ष भनेको आफ्नो माग राख्न पाउनु हो, तर आफ्नो माग राख्दा अरूको अधिकार खोस्ने अधिकार पनि कसैलाई छैन। त्यसैले भोलिका कर्णधारको भविष्यमाथि खेलवाड गरिनुहुन्न र विद्यालयलाई शान्ति क्षेत्र बनाउने प्रतिबद्धता कागजमा मात्र होइन, व्यवहारमा कार्यान्वयन गर्ने हो कि? क्यामेरामा विपिन अर्यालका साथमा अप्सरा लामिछाने, काठमाडौँ।